नमस्ते साथीहरू, यदि तपाईँ युट्युबर हुनुहुन्छ, कन्टेन्ट क्रिएटर हुनुहुन्छ भने तपाईलाई कन्टेन्टको कहिले कमी हुने छैन। आज म यो भिडियो हाल्छु, भोलि कुन भिडियो हालौँ भन्ने तपाईलाई चिन्ता लाग्छ भने तपाईलाई आज म एकदमै सरल किसिमको भिडियो दिन गइरहेको छु। तपाईले यहाँनिर वाइटी स्टुडियो देख्न सक्नुहुन्छ। यदि तपाईँ युट्युबर हो भने तपाईलाई वाइटी स्टुडियो थाहा होला, तपाईले पनि डाउनलोड गर्नुभएको होला। वाइटी स्टुडियोमा गएर तपाईले यो एनालाइटिक्स भन्ने आएको छ, एनालाइटिक्समा गएर तपाईले क्लिक गर्नुहोला। एनालाइटिक्स ओपन गरिसकेपछि यहाँनिर ओभरभ्यूमा तपाईले आफ्नो टप कन्टेन्टहरू हेर्न सक्नुहुन्छ। त्यस पछाडि यो कन्टेन्ट आयो, अर्को आफ्नो कन्टेन्ट कतिवटा छ, कुन कन्टेन्टले कति के पायो यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ। भने अर्को अडियन्स आयो, तपाईको भिडियो चाहिँ कस्तो खालको साथीहरूले हेर्नुहुन्छ, कहाँ कहाँबाट हेर्नुहुन्छ आदि इत्यादि कुराहरू। त्यस्तै रहेको छ अर्को ट्रेन्ड। यो ट्रेन्डमा गएर तपाईले क्लिक गरेर चाहिँ तपाईले कन्टेन्ट पाउन सक्नुहुन्छ। यहाँ माथि देखिएको छ है, यहाँ देख्न सक्नुहुन्छ टप सर्चेस। यो टप सर्चेस भनेको तपाईलाई सब्सक्राइब गर्ने, तपाईको साथीहरूले हेर्न चाहेको भिडियोहरू कस्तो किसिमको रहेको छ तपाईलाई यहाँनिर देखाएको छ। यो टप सर्चेसमा गएर क्लिक गर्नुहोस्। टप सर्चेसमा गएर तपाईले क्लिक गरिसकेपछि तपाईलाई यो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। त्यस पछाडि तपाईले यहाँनिर पढ्न सक्नुहुन्छ Facebook content monetization update today. अब तपाईले आफूलाई मन पर्यो भने यसरी तपाईले लाइक गरिदिन सक्नुहुन्छ। यसको मतलब चाहिँ तपाईलाई वाइटी स्टुडियोले यो इन्फर्मेसन दिइरहेको छ कि तपाईले यो किसिमको चाहिँ कन्टेन्ट बनाउनुहोस्। तपाईले यो टाइटलमा भिडियोहरू बनाउनु भयो भने तपाईको भिडियोहरू चल्नेछ। यो चाहिँ वाइटी स्टुडियोले तपाईलाई तपाईको सब्सक्राइबरहरूले कस्तो किसिमको भिडियो हेर्न चाहनुहुन्छ भनेर यहाँ सो गरिदिएको छ है। तपाईले यहाँनिर यसरी तपाई पनि आफ्नो वाइटी स्टुडियो खोलेर चेक गर्न सक्नुहुन्छ। मैले अब कस्तो किसिमको भिडियो बनाउने, मेरो सब्सक्राइबरहरूले कस्तो किसिमको भिडियो हेर्न खोजिरहेका छन् मबाट, तपाईले वाइटी स्टुडियो खोलेर यसरी थाहा पाउन सक्नुहुन्छ र तपाईले यही टाइटलमा तपाईले कन्टेन्ट बनाउन सक्नुहुन्छ है। कन्टेन्टको तपाईलाई कमी हुने छैन यदि तपाईले वाइटी स्टुडियोमा गएर यो ट्रेन्ड्समा गएर क्लिक गरेर यो टप सर्चेसमा गएर तपाईले यसरी हेर्नुभयो भने तपाईले यहाँनिर प्रशस्त दिएको छ र तपाईलाई आफूलाई मन परेको कुनै पनि टाइटलमा तपाईले कन्टेन्ट बनाएर पोस्ट गर्न सक्नुहुन्छ र अनि त्यस पछाडि यसलाई लाइक गरिदिनु नबिर्सिनु होला। यसरी तपाईले यहाँबाट कन्टेन्ट बनाउन सक्नुहुन्छ। यही टपिकमा तपाईले कन्टेन्ट बनाउनुहोस् भनेर तपाईलाई वाइटी स्टुडियोले यहाँनिर तपाईलाई इन्फर्मेसन दिएको छ। तपाईलाई यो कन्टेन्ट, यो टाइटलमा यो कन्टेन्ट बनाउनु छैन भने यो थ्री डटमा तपाईले क्लिक गरेर यहाँनिर not interest भनेर यहाँनिर क्लिक गर्नु पनि सक्नुहुन्छ। यहाँ क्लिक गर्नु भयो भने तपाईले यो कन्टेन्टको ठाउँमा अर्को कुनै कन्टेन्ट आएर बस्छ कि अब यो किसिमको बनाऊ भनेर। तपाईलाई वाइटी स्टुडियोले एकदमै सजिलो गरिदिएको छ साथीहरू, कन्टेन्ट कस्तो किसिमको बनाउनुहोस् भनेर यहाँनिर सो गरिदिएर। यस्तै यस्तै भिडियोहरूको लागि, युट्युब टिप्सको लागि कृपया मेरो यस च्यानललाई सब्सक्राइब गर्नुहोला। फेरि अर्को भिडियोमा भेट्नेछौँ। धन्यवाद।